सदनमा 5 चोटि बोलिसके तर सरोकार कुनै निकायले सुन्दैन। यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय, मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ, यसरी नै चल्छ कि भन्ने चिन्ता छ।
भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन।
त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ।
यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ।
कि नो if no but तिर्नै पर्छ भनेर। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन।
अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले
बाँकी कहाँ गयो? 75% भ्रष्टहरू कहाँ गए? लुके, भागे, कहाँ गए भन्दै गर्दाखेरि उसले पनि सेटिङ गरिसक्यो त्यहाँ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले, सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन।
त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ।
हामी डगमगाएको छैन, हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ। यथार्थ त के छ भने जन्मिन्छ, जन्मिएपछि त्यो यदि पब्लिक हस्पिटल हो, सरकारी हस्पिटल हो भने त्यहाँ बेड पाउन सक्दैन, औषधि पाउन सक्दैन, कुर्नुपर्छ, घुस खुवाउनुपर्छ। सरकारले सित्तैमा उपलब्ध गराउँछु भनेको औषधिको लागि पैसा तिर्नुपर्छ, त्यसपछि घर फर्किन्छ। आवश्यक शिक्षाको लागि यदि कम्युनिटी स्कुलमा जान्छ भने त्यहाँ उसको नाममा आएको पाठ्य सामग्री, उसको नाममा आएको पोसाक, उसको नाममा आएको खाजाधरीमा भ्रष्टाचार भइराखेको छ। त्यसपछि यो हुर्किँदै जाँदै गर्दाखेरि उसले पाउनुपर्ने रोजगारी, अवसर, स्वच्छ हावापानी, सामाजिक सुरक्षा कुनै कुराको ठेकान छैन। त्यसपछि उसले
लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो।
राज्यले उपलब्ध गराउने रोजगारीको लागि परिकल्पना गर्छ भने त्यहाँ पनि भ्रष्टाचार छ, घुस खुवाउनुपर्छ। यो देशमा मैले रोजगारी पाउँदिनँ, म विदेश जान्छु भन्दै गर्दाखेरि त्यहाँ पनि घुस खुवाउनुपर्छ। यो देशका अग्रज नेताहरूले खिसीट्युरी गर्छन्, ल फर्कियो, घुम्न आयो, यहाँ आएर राजनीतिक अवसरहरू पायो भन्छ। कहिले समितिमा जथाभावी बोल्छ भनेर कसैले भनिदिनुहुन्छ, सदनमा आउँदाखेरि नाति पुस्ता केही छैन भन्नुहुन्छ। यिनीहरूको त शहीदै छैन, यिनीहरू त जेल नै गएका छैनन् भन्छन्। अहिलेको व्यवस्थामा जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, होइन? जेल गएर मात्र राजनीति गर्ने। तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ र त्यसैले त्यो पढेर आएको छौँ हामीहरूले। एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्। परिकल्पना गर्न सक्छौँ हामी सबैजना एकछिन कि यो देशमा एउटा नवबालकको जन्म भयो, उसको जन्म दर्ता भयो, उसले शिक्षा दीक्षा पायो, ऊ हुर्कियो राम्ररी, राम्रो दक्ष जनशक्तिको रूपमा हुर्कियो, उसले रोजगारीको अवसर पनि पायो। रोजगारीको अवसर पाएपछि उज्जवल भविष्यतिर अगाडि बढ्यो। उसलाई त्यो सबै समय कालखण्डमा चाहिएको सामाजिक सुरक्षा, स्वास्थ्य, सबै सुविधाहरू, सामाजिक सुरक्षा लगायत सबै राज्यले दिने पब्लिक सर्भिस डेलिभरीको सबै सुरक्षाहरू, सुविधाहरू पाइराख्यो। यो एउटा हामीले गर्न सक्ने परिकल्पना मात्र रह्यो यो देशमा। यथार्थ त के छ भने जन्मिन्छ, जन्मिएपछि त्यो यदि पब्लिक हस्पिटल हो, सरकारी हस्पिटल हो भने त्यहाँ बेड पाउन सक्दैन, औषधि पाउन सक्दैन, कुर्नुपर्छ, घुस खुवाउनुपर्छ। सरकारले सित्तैमा उपलब्ध गराउँछु भनेको औषधिको लागि पैसा तिर्नुपर्छ, त्यसपछि घर फर्किन्छ। आवश्यक शिक्षाको लागि यदि कम्युनिटी स्कुलमा जान्छ भने त्यहाँ उसको नाममा आएको पाठ्य सामग्री, उसको नाममा आएको पोसाक, उसको नाममा आएको खाजाधरीमा भ्रष्टाचार भइराखेको छ।
त्यसपछि यो हुर्किँदै जाँदै गर्दाखेरि उसले पाउनुपर्ने रोजगारी, अवसर, स्वच्छ हावापानी, सामाजिक सुरक्षा कुनै कुराको ठेकान छैन। त्यसपछि उसले रोजगारीको लागि यो देशमा कतै राज्यले उपलब्ध गराउने रोजगारीको लागि परिकल्पना गर्छ भने त्यहाँ पनि भ्रष्टाचार छ, घुस खुवाउनुपर्छ। यो देशमा मैले रोजगारी पाउँदिनँ, म विदेश जान्छु भन्दै गर्दाखेरि त्यहाँ पनि घुस खुवाउनुपर्छ। होइन, यो देश नै फर्किन्छु विदेशमा शिक्षा लिएर भन्दै गर्दाखेरि यो देशका अग्रज नेताहरूले खिसीट्युरी गर्छन्, ल फर्कियो, घुम्न आयो, यहाँ आएर राजनीतिक अवसरहरू पायो भन्छ। यो सबै चिज हेर्दै जाउँ न, कुनै कुरा पनि सामान्य छैन नि। अनि हामीले यसलाई परिवर्तन गऱ्यौँ, परिवर्तन गर्नको लागि आयौँ भनेर हामी आउँदै गर्दाखेरि हामीलाई कहिले समितिमा जथाभावी बोल्छ भनेर कसैले भनिदिनुहुन्छ, सदनमा आउँदाखेरि नाति पुस्ता केही छैन भन्नुहुन्छ, यिनीहरूको त शहीदै छैन, यिनीहरू त जेल नै गएका छैनन् भन्छन्। सभामुख महोदय, मैले एसएलसी परीक्षा दिएर यहाँ पुगेको हुँ। मेरो सन्तान त्यो तहमा पुग्यो भने उसले एसएलसी दिन पाउँदैन, उसले एसईई दिनुपर्छ, किनकि त्यो व्यवस्था नै छैन। अहिलेको व्यवस्थामा जेल जानु नै आवश्यक छैन भने म किन जाउँ, होइन? जेल गएर मात्र राजनीति गर्ने, तर त्यो जेलमा गएर उहाँहरूले के गर्दै हुनुहुन्थ्यो थाहा छैन। हामी युनिभर्सिटीमा गएर यो देश बनाउनको लागि पढ्दै थियौँ र त्यसैले त्यो पढेर आएको छौँ हामीहरूले। यो अहिले हेर्दै गर्दा हेर्नु न, म जनकपुरको नागरिक, जानकी मन्दिरमा त्यहाँ टाइल्स ओछ्याउने क्रममा 6 वर्ष अगाडि भ्रष्टाचार भयो, त्यो टाइल्स फुटिसक्यो सबै, सदनमा 5 चोटि बोलिसके, तर सरोकार कुनै निकायले सुन्दैन। र त्यो टाइल ओछ्याउँदाखेरि भ्रष्टाचार गरेको त्यो बेलाको प्रदेश सरकार, त्यसका पदाधिकारी कसैलाई डर छैन, किनकि ठाउँ ठाउँमा सेटिङ गरिसक्यो। अख्तियार दुरुपयोग अनुसन्धानले गैर कानुनी रूपमा अख्तियार दुरुपयोग गरेर सम्पत्ति कमाएको छानबिन गर्दै गर्दाखेरि केवल 25% मात्र उसले छानबिन गर्न सक्यो अरे, बाँकी कहाँ गयो? 75% भ्रष्टहरू कहाँ गए? लुके, भागे, कहाँ गए भन्दै गर्दाखेरि उसले पनि सेटिङ गरिसक्यो। त्यहाँ भर्खर हुनुहुन्थ्यो यहाँ स्वास्थ्य मन्त्री, अस्ति भर्खर एकजना केही व्यापारीहरूसँग बस्दै थिए, औषधि व्यवस्थापन विभागमा वार्षिक मासिक मात्र 15 करोडको भ्रष्टाचार छ। त्यहाँ डराउँदैनन् उनीहरू, किनकि उनीहरूलाई थाहा छ कि त्यहाँ पुग्दै गर्दा राजनीतिज्ञलाई पैसा दिएर गएको छु, हामीलाई कसैले छुँदैन भनेर। यसरी देश चलिराखेको छ 35-34 वर्षदेखि। अनि हामी यसको बारेमा आवाज उठाउँदै गर्दा हामीलाई के भन्छ भने यो नाति पुस्ता हो, केही थाहा छैन, केटाकेटी हो, राजनीति बुझेको छैन, यो बोल्दै गर्दा जथाभावी बोल्यो भन्छ। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन सभामुख महोदय, मलाई यो देश यसरी नै चल्छ कि भन्ने चिन्ता छ, यसरी नै चल्छ कि भन्ने चिन्ता छ। र यसको बारेमा हामीले परिवर्तन गर्नको लागि आएको हौँ। अस्ति भर्खर हामीले समितिमा कुरा गऱ्यौँ कि यो डेडिकेटेड र ट्रङ्क लाइनको यो भुक्तानी तिर्नै पर्छ भनेर। योभन्दा अगाडिको विशेष समयमा पनि मैले बोलेँ कि नो if no but, तिर्नै पर्छ भनेर। तर त्यसको लागि त्यो तिराउने जुन प्रयास भइराखेको अधिकारी छ, पहिला त्यसलाई कारवाही गरौँ भनेर यहाँ परिपञ्चहरू भइरहेको छ। त्यो हाम्रो दलको होइन, हाम्रो समुदायको होइन, हामी जस्तो भ्रष्टाचारको सेटिङमा पर्दैन भनेर उसलाई हटाउन खोज्दैछ। यसरी देश बन्दैन, यसरी देश बन्दैन। यदि देशलाई माया गर्नुहुन्छ, दल, कार्यकर्ता, आफ्नो आफन्त, आफ्नो पद, यो सबैभन्दा पनि देशलाई अगाडि राखेर माया गर्नुहुन्छ भने कृपया एउटा कार्यकाल त इमान्दारको प्रयास गरिदिनुहोस्। कम्तीमा त्यति मात्र गरिदिँदाखेरि पनि पुग्छ। भ्रष्टाचार निवारण ऐनको कुरा गर्छौँ हामी, त्यसमा पनि हामीले सेटिङ गरेर अघि भर्खर एकजना माननीय सदस्यले भन्नुभयो 4000 भन्दा बढी मुद्दा भइसक्यो जुन 5 वर्षको अवधि काटिसक्यो, त्यसमा पनि हदम्याद लगाएर हामी उन्मुक्ति दिन खोजिराखेको छौँ। हामी किन यसरी देशलाई नै एउटा दरिद्र बनाउन खोजिराखेको छौँ? हामी बाहिरबाट ऋण लिएर ब्याज तिरेर देश चलाउन खोज्छौँ, तर उठाउन अगाडि बढ्दैनौँ। त्यसैले गर्दा मलाई मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी इमान्दार प्रयास गर्न आएको हो। हामीमाथि कतिवटा प्रश्नहरू सोधिएको छ। 106 दिन अगाडि, 109 दिन अगाडि हामीसँग प्रमाण छ भनेर एकजनाले, सभामुखज्यू, एकजनाले हामीसँग हामीप्रति प्रश्न राखेर तपाईहरूले ऋण लिएको, सहकारीबाट पैसा उठाएको प्रमाण छ भनेर 109 दिन अगाडि बोल्नुभएको थियो।
मान्य सदस्य, यहाँको समय सकियो।
आजसम्म हामी प्रमाण कुरिरहेको छौँ, आएको छैन। त्यसैले गर्दा हामी डगमगाएको छैन। हामी केही आश गर्दै थियौँ, विश्वास गर्दै थियौँ, सम्मान गर्दै थियौँ, तर अब अति भयो। हामी आफ्नै तरिकाले अगाडि बढ्नको लागि तयार भइसक्यौँ र हाम्रो प्राथमिकता यो देश हो, हाम्रो दल, हाम्रो आफन्त कार्यकर्ता होइन, हाम्रो प्राथमिकता नेपाल हो। समय उपलब्ध गराउनु भयो, फेरि पनि धन्यवाद।
लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने, लोकतान्त्रिक प्रणालीलाई स्वीकार्ने हो भने, हाम्रो संविधानलाई स्वीकार्ने हो भने त्यो यो नेपालको संसदभित्र पनि चलिआएको प्रथा हो। यो संविधानमा लेखिराख्ने कुरा होइन, नियमावलीमा लेखिराख्ने कुरा होइन, तर प्र्याक्टिसले स्थापित गरेको यो नजिर हो। आज दुःखका साथ भन्नुपर्छ, उहाँले यो नजिर तोड्नु भएको छ। उहाँले त्यति मात्र भन्नु भएन, लान्छित गरेर केसम्म भन्नुभयो भन्दा सबै तपाईँहरूलाई चाहिएको छ, सबै तपाईँहरूलाई चाहिएको छ भने यो प्रमुख प्रतिपक्षको पद पनि लैजानुहोस्, तपाईँ राखे हुन्छ भनेर। संविधान त पढ्नुहोस् नेताज्यू, प्रमुख प्रतिपक्षको पद तपाईँले दिएर, तपाईँले खोजेर पाउने पद होइन, हामीले खोजेर पाउने पद होइन, त्यो एउटा संवैधानिक पद हो। त्यो तपाईँलाई पनि दिएको होइन, तपाईँको दललाई दिएको हो। दुई ठुला दल मिलेर सरकार बनाएपछि तेस्रो ठुलो दल प्रमुख प्रतिपक्षमा स्वतः भएको हुनाले त्यो पार्टीलाई दिएको, त्यो दललाई दिएको। मन लाग्दैन भने तपाईँकै छेउमा जनार्दनजी बस्नु भएको छ, दिनुहोस् न उहाँलाई, चाहिएन हामीलाई, किनभने हामीले लिन हुने पद पनि होइन। आफ्नै दलको कुनै नेतालाई दिनुहोस्। यति ज्ञान त हुनु पर्यो नि, प्रमुख प्रतिपक्षको नेता हुने अनि यो पद पनि लैजाऊ भनेर। किन प्रधानमन्त्री पद गएको यति औडाएर छटपट्टि किन यति छिटै देखाउनु परेको? चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ, चाहिँदैन सत्ता भन्नुहुन्छ। हिजो तीनचोटि घरि यता घरि उता, जता सत्ता त्यतै प्रचण्ड भनेर यो संसदभित्र स्थापित गर्ने मान्छे को? तपाईँ स्वयं होइन? तपाईँको कारणले मुलुकमा अस्थिरता उत्पन्न भएको थियो, तपाईँको कारणले राजनीतिज्ञहरूले आफ्नो विश्वसनीयता गुमाएका थिए, तपाईँहरूले बाहिर भन्न थालेका थिए नक्कले र नक्कलीले लुगा फेरे भन्दा छिटो प्रचण्डले दल फेर्छन्, समीकरण फेर्छन् भनेर। कसले गर्दा यस्तो भनाइ उत्पन्न भयो? के कारणले उत्पन्न भयो? त्यसैले फर्केर आज जब ठुला दल मिले अब मलाई सत्ता चाहिँदैन भनेर, मलाई सत्ता फकाउन नआउनु होला भनेर भन्नुको के अर्थ छ? को आउँछ र? अब त कोही आउँदै आउँदैन। अनि म भन्नुहुन्छ, अनि यस्तो अवस्थामा भन्नुहुन्छ मलाई सत्ता चाहिँदैन। त्यसैले यसरी अभिव्यक्ति दिने बेला होइन। यसरी सरकारलाई उहाँले तपाईँले अहिले नै मैदानमा उत्रेर आलोचना गर्ने बेला भइसकेको छैन। ठिक छ, प्रतिपक्षी दलका सांसदहरूले गरि नै राख्नु भएको छ, आलोचना गर्नुहुन्छ, तर तपाईँले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतको जुन गरिमा हो त्यो गरिमा जोगाउनु पर्दछ। सभामुख महोदय, म धेरै कुरा भन्न त चाहन्छु, तर म मुख्य कुरा के भन्छु भन्दाखेरि अहिले आयो लेखा समितिको सभापति एमाले किन लिइरहेको, किन नछोडेको? संसारमा जहाँ पनि एउटा नजिर स्थापित हुन्छ त्यो पनि लेखा छैन, तर नजिर के स्थापित हुन्छ भने सामान्यतया प्रमुख प्रतिपक्षले लेखा समितिको सभापति लिन्छ। एमाले जुन बेला लेखा समितिको सभापति लियो त्यो बेला एमाले प्रमुख प्रतिपक्षको हैसियतमा थियो र त्यस कारणले उसले लियो। तर योभन्दा अगाडिका नजिरहरू हेर्नुहोस् न, कसले छोड्नुभयो सत्तामा हुँदाखेरि लेखा समितिको सभापति? तपाईँहरूले त्यो बेला जो जो लेखा समितिको सभापति हुनुहुन्थ्यो उहाँहरूले सत्ता पक्षमा जानासाथ लेखा समितिको सभापतिको पद छोडेको भए एमाले पनि छोड्नु पर्थ्यो। अरू कसैलाई चाहिँ त्यो नजिर लागू नहुने, एमालेलाई लागू हुने। म अर्को नजिर पनि भन्छु, समितिमा संसदमा समिति प्रणाली किन हुन्छ भन्दाखेरि त्यसले समितिका विधेयकहरू, समितिको कार्यप्रणालीलाई छरितो बनाउनका लागि, व्यवस्थित गर्नका लागि समिति प्रणाली छ। र त्यसको सिस्टम के हो भन्दाखेरि जसरी लेखा समितिको सभापति प्रतिपक्षले लिने हो त्यसै गरी अरू समितिका सभापतिहरू सत्तापक्षले लिने हो। उहाँ सम्झाउनुहुन्छ, उहाँले पटक पटक सम्झाउनु भयो, मैले दुई तिहाईको प्रधानमन्त्री तपाईँलाई पहिलोचोटि प्रधानमन्त्री कसले बनायो, मैले होइन भनेर। जुन बेला उहाँले दुई तिहाईको प्रधानमन्त्री प्रचण्डजीले केपीजीलाई मानेर स्वीकारेर बनाइराख्नु भएको थियो, त्यो बेला नेकपा एमाले सबैभन्दा ठुलो दल थियो र उहाँले पार्टी हामीसँग मिलाउँदाखेरि उहाँ पनि त्यो सबभन्दा ठुलो दलको अध्यक्ष बन्नुभएको थियो। चित्त बुझे पनि नबुझे पनि मैले मेरो अध्यक्ष भनेर स्वीकार गरेको थिएँ। अनि उहाँले आज पाउनुभएको छ। हिजो कुनै बेला राष्ट्रपति उपराष्ट्रपति पटक पटक पाउनुभयो, आज राष्ट्रिय सभाको अध्यक्ष पाउनु भएको छ।
त्यो चाहिँ के त्यत्तिकै लडीबुडी गर्दै उहाँका आइपुग्या हो? त्यसैले बोल्दाखेरि आफूलाई फर्केर हेर्नुपर्छ, हिजो कहाँबाट आइपुगेका थियौँ, कहाँबाट कुन समीकरणबाट के हात लाग्यो भन्ने कुरा यो अरू दलका हैसियतमा मात्र लागु हुन्छ कि उहाँको हैसियतमा लागु हुन्छ, उहाँको पक्षमा पनि लागु हुन्छ? त्यसैले सभामुख महोदय, यो प्रमुख प्रतिपक्षले यो प्रतिशोधको शैलीले, यो व्यक्तिगत रूपमा अपमानित गर्ने शैलीले लान्छित गर्ने काम प्रधानमन्त्रीलाई गर्नु भएन। म त्यति मात्र भन्दिनँ, म अर्को कुरा पनि भन्न चाहन्छु। उहाँले के भन्नुभयो भन्दाखेरि लाइन काटेको जोड भनेर चाहिँ लगाउनु भयो, बक्यौता नउठा भन्नुभयो। यो संसदमा उभिएर यो रोस्टमबाट प्रधानमन्त्री भइसकेपछि केपी ओलीले बोल्नुभएको मलाई प्रश्न सम्झना छ। म प्रचण्डजीलाई आग्रह गर्छु, रेकर्ड मगाएर सुनाए हुन्छ, उहाँले बक्यौता उठाए हुन्छ। उहाँभन्दा अगाडि स्वयं प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँको अनुमतिले विद्युत प्राधिकरणको महाप्रबन्धकको हैसियतले कुलमानजीले बिजुलीको लाइन काट्नुभयो बक्यौता नतिरे बापत। त्यो जोड्न लगाएको कसले पहिलोचोटि? उहाँ आफैले होइन, उहाँले दबाब दिएर जोड्न लाउनु भयो। उहाँसँगै त्यो समयका अखबारहरू पल्टाएर हेर्नुहोस्, उहाँसँगै सोधेर लाइन काटिएको थियो, उहाँले जोड्न लाग्नुभयो। त्यसपछि पनि बक्यौता नतिरेपछि अनि फेरि पछि बाध्य भएर विद्युत प्राधिकरणले लाइन तिर्यो, लाइन चाहिँ जोड्यो, लाइन काट्यो। त उहाँले लाइन जोड्न लाउँदा, काटेको लाइन जोड्न लाउँदा त्यो ठिक हुने, अनि उहाँले त्यसपछि आयोग बनाउनु भयो, त्यो चाहिँ ठिक हुने, बिल घटाउन लगाउनु भयो, त्यो चाहिँ ठिक हुने। अनि पहिलो आफू प्रधानमन्त्री भएर आएपछि अर्थतन्त्र अलि शिथिल भएको अवस्थामा अर्थतन्त्रलाई गति दिनको लागि उहाँले तत्कालको लागि जोडिदियो भन्ने कुरालाई चाहिँ अन्यथा किन लिने? उहाँले प्रश्न भन्नुभएको छ बिजुलीको बक्यौता उठाउने हो, फेरि पनि बक्यौता तिर्दैनन् भने आवश्यकता पर्दा भने विद्युत प्राधिकरणले लाइन काट्न सक्छ। उहाँले सदाको लागि लाइन नकाट पनि भनेको होइन। र म यो विषयमा धेरै टिप्पणी किन गर्न चाहन्न भन्दाखेरि यो सम्पूर्ण विषयमा यही संसदको लेखा समितिमा छलफल भइरहेको हुनाले एउटा समितिमा छलफल भइरहेको विषयमा म यहाँ धेरै टिप्पणी गर्न चाहन्न। सभामुख महोदय, हिजो प्रधानमन्त्रीले बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हिजो भारतसँग लड्नु पर्यो सुरुङ खन्न भनेर बिचरा सोझा कार्यकर्तालाई जङ्गल र गाउँघरमा सुरुङ खन्न लगाउने उहाँ नै हुनुहुन्थ्यो। तर भारत र नेपालका प्रधानमन्त्रीको सहमतिमा बनाइएको इपिजीको प्रतिवेदन आफू प्रधानमन्त्री भएर जाँदा यो बुझ्नु पर्यो भनेर भन्न सक्नु, किन नभन्न भनेको भनेर यहाँ हामीले प्रश्न उठाउँदाखेरि होइन अहिले सम्बन्ध बिग्रेला फेरि वातावरण बिग्रेला भनेर उठाइन। तर हिजो प्रधानमन्त्रीले हिम्मतका साथ केपी ओलीले हिजो उठाउनुभयो कि नेपाल भारत सम्बन्धमा देखा परेका कतिपय गलतफहमी र अप्ठ्याराहरूलाई समाधान गर्नको लागि हामी दुवै देशले सहमतिमा हामीले इपिजीको एउटा चाहिँ प्रतिवेदन तयार गरेका हौँ, त्यो प्रतिवेदन बुझ्नुपर्छ भनेर। यो हो राष्ट्रिय अडान। गफ लगाएर हुँदैन, नियत कार्यकर्तालाई गाउँघरमा सुरुङ खन्न लगाएर हुँदैन, टेबलमा वार्तामा आफ्नो देशको अडान राख्न सक्नुपर्छ। प्रधानमन्त्रीले राख्नु भएको छ। तपाईँले हिजो मैले प्रश्न उठाएको हुँ किन इपिजीको कुरा दिल्लीमा उठाउनु भएन भनेर। त्यसैले ठुल्ठुलो कुरा गरेर मात्र हुँदैन, आफू सत्तामा हुँदा के कुरामा आफूले जोड दिएको हो, के कुरा आफूले भनेको हो, त्यो कुरालाई पनि उठाउनुपर्छ। अब जहाँसम्म संविधान संशोधनको कुरा छ, प्रधानमन्त्रीले पटक पटक भनिसक्नुभयो कि हामी दुई दलले सहमति गरे पनि सबैको सहमतिमा सबैसँगको सरसल्लाह गरेर र अझ अग्रगामी ढङ्गले यो संविधानलाई संशोधन गरिनेछ। नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्दा त्यो संविधान संशोधनको एजेन्डालाई दुई दलले सम्बोधन गर्नुभन्दा अगाडि, उठाउनुभन्दा अगाडि यो आम रूपमा देशभरि बुद्धिजीवीहरूले, विभिन्न दल र साना दलहरूले आम रूपमा चर्चा र छलफलको विषय बनेको थियो संविधान संशोधन गर्ने। संविधान संशोधन गर्ने बेला भयो भनेर नागरिक समाजहरूले आवाज उठाएका थिए। त्यो नागरिक समाजले उठाएको आवाज, त्यो देशमा उठेको आवाजलाई सम्बोधन मात्रै गरेको हो दुई दलले। र एउटा जिम्मेवार दल भएको हैसियतमा हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि यो संविधान संशोधन गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको हैसियतमा तपाईँसँग पनि छलफल हुन्छ, नेताको, प्रतिपक्षी दलको नेताको हैसियतमा तपाईँको दलसँग पनि सहमति खोजिन्छ, तपाईँहरूसँग पनि सहमति गरिन्छ र यो सिङ्गो संसदको सहमतिको प्रक्रियाबाट सम्भव भएसम्म त्यो प्रक्रियाबाट गुज्रेर संविधान संशोधन गर्ने प्रयत्न गरिन्छ। संविधान कुनै अलिखित दस्तावेज होइन। म सभामुख महोदय, म सम्झाउँछु, 2047 सालको संविधानमा जब हामी 51 सालमा संसदमा आयौँ, हामीले संविधान संशोधनको आवाज उठायौँ। हामीले के भन्यौँ भन्दाखेरि यो हाम्रो प्रतिनिधि सभा सक्षम छ भन्ने देखाउनको लागि पनि अरू केही सकिँदैन भने कमा, फुल स्टप र भने एउटा पूर्ण विराम भए पनि परिवर्तन गर्नुपर्छ भनेर भन्दाखेरि त्यस बेलाको प्रधानमन्त्रीले के भनिदिनु भयो भन्दाखेरि यो त्रिपक्षीय सहमतिबाट बनेको संविधान हो, राजा, काङ्ग्रेस र वामपन्थी दलहरू वाम मोर्चा मिलेर बनेको संविधान हो, तिनै पक्षको सहमति नभएसम्म, खालि हामी दलहरू मात्र मिलेर हुँदैन, राजाको पनि सहमति नभएसम्म संविधान संशोधनमा जान सकिँदैन भन्नुभयो। त्यसरी संशोधन नगर्नुको परिणाम के भयो? त्यो संविधान समाप्त भयो। जुन संविधान फ्लेक्सिबल हुँदैन, जुन संविधानलाई समयअनुसार संशोधन गरिँदैन, जुन संविधानलाई समयानुकूल जनताको चाहना अनुसार अगाडि बढाइँदैन, त्यसमा परिवर्तन गरिँदैन, त्यसो नगर्नु भनेको संविधानलाई समाप्तिको बाटोतिर लैजानु हो। त्यसैले कुनै पनि प्रगतिशील संविधान, कुनै पनि लोकतान्त्रिक संविधान, कुनै पनि जनमुखी संविधान संशोधन योग्य हुन्छ र त्यसलाई बेला आएपछि संशोधन गर्नुपर्छ। त्यसैले यो पनि जनतामा उठेको एउटा चाहनालाई सम्बोधन गरेको। त्यसैले अहिले नै उतर्सिएर यस्तो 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 गर्यो भने खबरदार भनेर भन्नुको तात्पर्य के छ? जबकि त्यो विषयमा त कुनै एजेन्डाको बारेमा, संविधान संशोधनको कुनै एजेन्डाको बारेमा छलफल पनि भएको छैन। त्यसैले सभामुख महोदय, प्रचण्डजीलाई म अन्तिममा एउटा मात्रै कुरा भन्नुहुन्छ, सत्ता चाहिँदैन भनेर भन्नुभयो। तपाईँसँग सत्ता माग्ने नैतिक आधार पनि छैन, अधिकार पनि छैन, जनाधार पनि छैन। के मुखले माग्नुहुन्छ? के आधारमा माग्नुहुन्छ? घरि यता घरि उता, कहिले यता कहिले उता गरेर तिनचोटि त तपाईँले सत्ता समीकरण गरेर खेल्नुभयो। तपाईँलाई विश्वास गरेका ठुला दलहरूलाई धोका दिनुभयो, थाङ्नामा सुताउनु भयो। अब को सुत्न तयार छ? को मान्छ त्यो कुरा? तपाईँको सक्कली रूप त प्रचण्डजी के हो भन्ने सक्कली रूप त देखिसक्यो। जता प्रधानमन्त्रीको कुर्सी अहिले पनि त तपाईँले आफ्नो पार्टीबाट चाहिँदैन भन्नुहुन्छ भने निर्णय गराउनुहोस् न। माओवादीलाई सत्ता चाहिँदैन भनेर तपाईँको केन्द्रीय कमिटीको बैठकबाट चलाउनुहोस् त, निर्णय गराउनुहोस् त। त्यहाँ उठ्दा त भन्नु भएन, जाँदै जाँदैनौँ त भन्नु हुँदैन है भनेर केन्द्रीय कमिटीमा जवाफ दिनुभयो। भन्नेको तात्पर्य मौका आउँदा फेरि पनि छोड्दिनँ भने हो, कसले बुझेको छैन। तर तपाईँको लागि जनताले मौका ल्याउने छैनन्, अब त्यो मौका तपाईँलाई उपलब्ध हुने छैन। म फेरि पनि भन्छु, प्रतिपक्षी दलको हैसियतमा तपाईँको भूमिका यो संसदको लागि, यो सरकारको लागि, यो देशको लागि जिम्मेवारीपूर्वक, जिम्मेवारपूर्ण होस्, एउटा चाहिँ उत्तरदायित्वले भरिएको होस् र एउटा चाहिँ मुलुकको अग्रगतिलाई सघाउने खालको होस्। होइन, त्यसो गर्नुहुन्न भने भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। धन्यवाद।